सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello ladies and gentlemen, welcome to Engineering Tutorial, the changing the way of learning. This is Hari Sir Pandit. आज हामी पढ्न गइरहेका छौँ स्ट्रक्चर एनालाइसिस सेकेन्डमा स्टिफनेस म्याट्रिक्स मेथडबाट फ्रेमलाई कसरी हामीले सजिलै तरिकाले हामी सोल्भ गर्न सक्छौँ। यो त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी, केयुमा बारम्बार क्वेसन यो सोधिरहेको हुन्छन्। त्यही भएर यो भिडियोमा तपाईँ ढुक्क हुनुहोस्, फुल्ली कन्सेप्टको साथ आज हामी यो पढ्नेछौँ। त्यही भएर सुरुदेखि अन्तसम्म भिडियो हेर्नुहोस्। यहाँ तपाईँले क्वेसन हेरिराख्नु होला। अब सबभन्दा पहिला क्वेसन पढ्नुहोस्। क्वेसन के भनिएको छ तपाईँ स्क्रिनमा सो भइरहेको होला। Generate the stiffness matrix and solve for the final end moments and the reaction for the following loaded as shown in the figure and also draw the bending moment diagram. क्वेसनमा के भनिएको छ कि यो हाम्रो फ्रेम दिएको छ। यो फ्रेम लाई भन्छ एनालाइज गर्नको लागि स्टिफनेस म्याट्रिक्सलाई जेनेरेट गरेर। सबभन्दा पहिला म के भन्न चाहन्छु कि कलेजहरूमा विभिन्न टिचरहरूले विभिन्न कुरा पढाइराख्नु होला, यसको बारेमा धेरै नै थ्योरी भन्नुभयो होला, तर मेरो अनुसार जानुहोस्। मैले तपाईँलाई ग्यारेन्टी भन्छु कि जुन चाहिँ क्वेसन तपाईँ सोल्भ गर्न सक्नुहुन्छ, म ट्रिक अनुसारमै भन्दै जान्छु। त्यही भएर कुन थ्योरी कुन फर्मुला कति बेला काम लाग्छ, म त्यो स्टेपमै त्यतिलाई म के गरिदिन्छु, एक्सप्लेन गरिदिन्छु। तपाईँ त्यसलाई नोट बनाएर त्यस्तै गरे हुन्छ। तब क्वेसनमा भनिएको छ, यो हाम्रो लोड दिएको छ, यहाँ हाम्रो युडिएल फोर्स पनि लागेको छ, यहाँ हाम्रो मोमेन्ट पनि लागेको छ। अनि भन्छ यसलाई एनालाइज गर्नको लागि बेन्डिङ मोमेन्ट डायग्राम गर्नको लागि स्टिफनेस म्याट्रिक्स मेथडबाट। त यो त हाम्रो के छ, स्वे फ्रेम हो। स्वे फ्रेमको अर्थ यो खस्न खाले फ्रेम हो भनेको के गर्ने, एक्सटेन्ड गर्ने खाले फ्रेम हो भनेको त्यो पनि खस्न सक्छ, त्यो खाले स्टेन्ड हो। त सबभन्दा पहिला यहाँ फ्रेममा यो इम्पोर्टेन्ट क्वेसन आएको छ, त्यही भएर सुरुदेखि बुझ्दै जानुहोस्। सबभन्दा पहिला के गर्नु पर्यो, डिग्री अफ the freedom पत्ता लगाउनु पर्यो। डिग्री अफ फ्रिडम भनेको कहाँ, यो डिग्री अफ the freedom पत्ता लगाउनको लागि यसमा के गर्नुपर्छ प्रायः जसो कि यसमा degree of the freedom is equal to summation of the rotation अथवा डिफ्लेक्सन हुन्छ सपोर्टमा त्यो, अनि यहाँ जोइन्टमा हुन्छ त्यो सबैको के हुन्छ, समेसन हुन्छ। त्यो पहिला बुझ्नु पर्यो। अनि स्वे फ्रेम हो नन स्वे फ्रेम हो त्यो पहिला हामीले बुझ्नु पर्यो। त यहाँ हेर्दाखेरि यो बी पोइन्ट छ, यो सी पोइन्टमा छ। यहाँ हामी के गर्न सक्छौँ, रोटेसन गर्न सक्छौँ। यहाँ हामी के गर्न सक्छौँ, रोटेसन गर्न सक्छौँ। त यस्तो फ्रेम छ मानौ यो छ। त हाम्रो डिग्री अफ the freedom भनेको यहाँ कति हुन जान्छ, एउटा हामीले यसलाई रोटेसन गर्न सक्छ यो पोइन्टमा, यसलाई एउटा यो रोटेसन गर्न सक्छ, एउटा हामी थिटा बी रोटेसन गर्न सक्छ, एउटा थिटा सी रोटेसन गर्न सक्छ। दुईवटा त हाम्रो भयो। अनि यो यसमा भनेको फिक्स छ, फिक्समा केही पनि हुँदैन। यहाँ हिन्ज भएको भए हामीले गर्न सक्थ्यौँ। अब अझै यो बिम त खस्ने खाले बिम हो, त यो यहाँबाट मैले यदि फोर्स लगाइदिएँ भने त यो त यतातिर लम्किन जान्छ, यसरीतिर यो खस्न जान्छ, पक्कै खस्छ। त यो जति यो पार्ट 1 मिटरको डिफ्लेक्सन हुन्छ नि, यति 1 मिटरको डिफ्लेक्सन त्यो यो जति यहाँ हुन्छ त्यति यो यहीँ हुन्छ, भनेको यो र यो सेमै हुन जान्छ। त्यही भएर एउटा यहाँ फोर्स लगायो भने यो डिफ्लेक्सन हुन जान्छ नि यसरी। त हाम्रो यहाँ तीनवटा हुन जान्छन् यो डिफ्लेक्सन भनेको एउटा यो भएको, एउटा थिटा बी, एउटा थिटा सी। त्यसमा हामीले हेऱ्यौँ कतिवटा हाम्रो डिग्री अफ the freedom भयो, तीनवटा अननोन भयो। त यहाँ हामीले लेख्छौँ के, थिटा बी, थिटा सी अनि delta is equal to 1। Degree of the freedom is equal to कति भयो, 3 भयो। यहाँ हामी बुझ्यौँ। अब degree of the freedom 3 भइसकेपछि के गर्नु पर्यो, सबभन्दा पहिला अब त्यसको साइन दिनु पर्यो। ल मैले साइन दिएँ, यसरी साइन दिएँ। एउटा हाम्रो यो हुन जान्छन्, एउटा यो हुन जान्छन्, एउटा हाम्रो यो हुन जान्छन्, यो थिटा सी हुन जान्छन्, यो थिटा बी हुन जान्छन्, यो डेल्टा हुन जान्छन्। यो पोइन्ट ए बी सी राख्नुहोस् यसरी। अब एक गरिसकेपछि हामीले स्टिफनेस म्याट्रिक्स क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त स्टिफनेस म्याट्रिक्स क्यालकुलेसन गर्नको लागि हाम्रो K1, K2, K3 हरू भ्यालु निकाल्नुपर्ने हुन्छ। त यहाँ हामीले जुन जुन पोइन्टमा हामीले रोटेसन अथवा डिफ्लेक्सन निकालिरहेका छौँ त्यो पोइन्टलाई हामीले के गर्नुपर्छ, नोटेसन गर्नुपर्ने हुन्छ। यो डिफ्लेक्सनलाई मैले 1 पोइन्ट माने, यो थिटा बीलाई मैले 2 पोइन्ट माने, यो थिटा सीलाई मैले 3 पोइन्ट माने। लेफ्टबाट मान्दै जानुहोस्, केही छैन। डिफ्लेक्सनलाई नै तपाईँ फर्स्ट प्रायोरिटी दिनु। अब के गर्नु पर्यो, हामीसँग पहिला फिक्स इन्ड मोमेन्ट निकाल्नु पर्यो। यो आधी स्लोप डिफ्लेक्सन मेथड नै जस्तै हो। त्यही भएर सबभन्दा पहिला हामीले स्लोप डिफ्लेक्सन के अरे हामीले फिक्स इन्ड मोमेन्ट निकाल्छौँ। त्यो फिक्स इन्ड मोमेन्ट निकाल्नको लागि यहाँ हेर्नुहोस्, अब मैले यहाँ लेख्दैछु MAB equal to MBA। यसमा कुनै पनि के छ हाम्रो फोर्स छ? छैन। फोर्स छैन भने हाम्रो 0 किलोन्युटन मिटर। अनि MBC equal BC को हाम्रो फर्मुला के हुन्छ? युडिएल हुँदाखेरि minus WL square by 12। त डब्लु भनेको हाम्रो कति छ? 10 अनि 5 स्क्वायर बाई हाम्रो के 12 मिन्स माइनस 20.83 हुन जान्छन् किलोन्युटन मिटर। सिमिलरली हाम्रो MCB equal to यो पोजिटिभ हुन जान्छ, अरू केही पनि होइन, 12 अनि 20.83 किलो न्युटन मिटर। अब के गर्नु पर्यो यो सिडी को लागि? त यहाँ MCD equal to MDC नै हुन जान्छ, किनकि त्यसमा कुनै पनि फोर्स छैन। फोर्स छैन भने हाम्रो के हुन जान्छ? जिरो हुन जान्छ, 0 किलोन्युटन मिटर। अब यति निकालिसकेपछि हामीसँग कुनै पनि के मैले भनेको थियो, कुनै पनि इनडिटर्मिनेट स्ट्रक्चरलाई सोल्भ गर्नको लागि कम्प्याटिबिलिटी इक्वेसन चाहिन्छ। त कम्प्याटिबिलिटी इक्वेसन अनुसार, कम्प्याटिबिलिटी इक्वेसन फ्रम कम्प्याटिबिलिटी इक्वेसनबाट हामीलाई के थाहा छ? K theta equal to P minus PL हुन जान्छन्। यति हुन्छन्। के को भ्यालु भनेको यहाँ कति छ? के को भ्यालु भनेको हाम्रो coefficient of the stiffness matrix. Coefficient of the stiffness matrix भनेको अब कुन कुन हुन जान्छ, यहाँ कतिवटा हाम्रो स्टिफनेस म्याट्रिक्स कति बाई कतिको म्याट्रिक्स बन्न जान्छ नि त, त्यो कुरा भनेको यो कतिवटा हाम्रो अननोन रिएक्सन भयो, अननोन हाम्रो हुन जान्छन्, त्यो भनेको कतिवटा छ? 1 2 3 वटा। त्यही भएर यो 3 बाई 3 को म्याट्रिक्स बन्न जान्छन्। 3 बाई 3 को म्याट्रिक्स भन्दाखेरि हाम्रो के के हुन जान्छन्? K11 हुन जान्छन्, K12 हुन जान्छन्, K13 हुन जान्छन्, K21, K22, K23, K31, K32, K33 हुन जान्छन्। अब ठिटा भनेको हामीले के, ठिटा भनेको हामी के के मानेछौँ भनेको कुन कुन हाम्रो अननोन रिएक्सन छ त यहाँ ठिटाको ठाउँमा डिफ्लेक्सन पनि हुन सक्छ। यहाँ डिफ्लेक्सन एउटा हुन जान्छ, एउटा ठिटा बी हुन जान्छ, एउटा ठिटा सी हुन जान्छ। के त हामीले मानेका थियौँ अहिले। अब पी भनेको र पिएल भनेको यहाँ बुझ्नु पर्यो। पी भनेको त्यो फोर्स हो जुन पोइन्टमा तपाईँ डिफ्लेक्सन अथवा रोटेसन थाहा गर्नुहुन्छ नि, त्यो पोइन्टमा अगाडिबाट नै एक्सटर्नल फोर्सहरू दिएको छ कि छैन भनेर हामीले हेर्नु पर्यो। त्यो भनेको नै पी हो। त पी भनेको यहाँ अब हामीले के गर्नु पर्यो? पी इक्वल टु तपाईँ P1, P2, P3 यो लिनुहोस्। सुरुमा तपाईँले डिफ्लेक्सन मान्नु भएको छ भने डिफ्लेक्सनको लागि P1 को भ्यालु हामीले कुनै फोर्स लागेको हुनु पर्यो। त फोर्स भनेको 50 न्युटनको फोर्स छ। त डिफ्लेक्सनको लागि हामीले यदि उतातिर पोजिटिभ एक्स एक्सिसमा गइरहेको छ भने हामीले पोजिटिभ 50 लिन्छौँ, यो 50 यहाँ बी पोइन्टमा, किनकि हाम्रो डिफ्लेक्सन भनेको बी पोइन्टमा भइरहेको छ। यहाँ डिफ्लेक्सन यसरी यसरी हामी दिन्छौँ डिफ्लेक्सन, त बी पोइन्टमा भइरहेको छ डिफ्लेक्सन यसरी, त्यही भएर पी को भ्यालु 50 लिन्छौँ बी पोइन्टमा। अब ठिटा बी, ठिटा बी हामी त यहाँ रोटेसन गरेका छौँ नि ठिटा बी, तर ठिटा बी यहाँ रोटेसन गर्दाखेरि हाम्रो यहाँ कुनै पनि मोमेन्ट दिएको छ बी पोइन्टमा? बी पोइन्टमा कुनै पनि एक्सटर्नल मोमेन्ट हामीले दिएको छैन, त्यही भएर यसको भ्यालु 0। अब सी पोइन्टमा ठिटा सी को भ्यालु सी पोइन्टमा हामी देख्छौँ, यहाँ त हाम्रो कुनै पनि रोटेसन दिएको छ, यो मेन फिगरमा दिएको छ, पक्कै 20 किलोमिटरको हाम्रो रोटेसन दिएको छ, क्लोकवाइज छ, त्यही भएर हामी यो पोजिटिभ दिन्छौँ। त्यहाँ यो भ्यालु हाम्रो के हुन जान्छ? 50 अनि 0 अनि 20। अब माइनस पिएल, पिएल भनेको के हो यहाँ अब हामीले बुझौँ। पिएल भनेको कि कुन कुन पोइन्टमा हामीले निकाल्न गइरहेका छौँ त्यसको फिक्स इन मोमेन्ट, जति पनि मेम्बरले जोडिएको छ त्यो सबैको फिक्स इन मोमेन्ट। त यहाँ हामीले डिफ्लेक्सनको लागि फिक्स इन मोमेन्ट भनेको जिरै हुन्छ, जहिले पनि जिरै हुन्छ। फिक्स इन मोमेन्ट बी पोइन्टमा निकाल्दैछौँ त यहाँ डिफ्लेक्सनको लागि हाम्रो बेन्डिङ मोमेन्ट यहाँ छैन, त्यही भएर यो जिरै हुन जान्छ यो डिफ्लेक्सनको लागि। अब ठिटा बी को लागि हामी हेर्दाखेरि ठिटा बी बी पोइन्टमा छ, त बी बाट हाम्रो फिक्स इन मोमेन्ट कतिवटा जोडिएको छ? दुईवटा मेम्बर जोडिएको छ।
एउटा यो मेम्बर जोडिएको छ, एउटा यो मेम्बर जोडिएको छ। त एमबिसी अनि एमबिए गर्छौँ। त MBC plus MBA। Similarly theta सीमा हाम्रो कतिवटा जोडिएको छ? थिटा सीमा एमसिबी अनि एमसिडी, एमसिडी प्लस एमसिबी। यो जोड्दाखेरि हाम्रो भ्यालु भनेको अब कति हुन जान्छन्? 0 0 माइनस 20.83, यो भनेको 20.83 प्लस 0। अब यसो क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको यहाँ कति हुन जान्छ? 0 minus 20.83 plus 20.83। यसो क्यालकुलेसन गर्दाखेरि हाम्रो हुन जान्छन् 50 अनि 20.83 अनि माइनस 0.83। त हाम्रो यतातिरको इक्वेसन आयो, यो ठिटा र ठिटा बी यो हामीले निकाल्नु पर्ने हो। अब मेन क्यालकुलेसन गर्नु भनेको नै हाम्रो स्टिफनेस कोएफिसिएन्ट क्यालकुलेसन गर्नु हो। यहाँसम्म त तपाईँले मजाले बुझ्नुभयो होला। अब स्टिफनेस क्यालकुलेसन गर्नको लागि के गर्नु पर्यो कि जतिवटा हामीले पोइन्टमा डिफ्लेक्सन अथवा ठिटा बी ठिटा सी निकाल्न गइरहेका छौँ नि, त्यो जहाँ डिफ्लेक्सन छ त्यहाँ 1 मिटरको हामीले डिफ्लेक्ट गरेर त्यहाँ निकाल्नु पर्ने कुरा निकाल्छौँ, अनि जहाँ रोटेसन छ त्यहाँ 1 रेडियनको रोटेसन गरेर हामीले निकाल्नु पर्ने कुरा निकाल्छौँ। त अब हामीले K1 K2 K3 को लागि अब हामी हेरौँ। यो कुरा तपाईँ एकचोटि नोट गर्नुहोस्, म मेट्दैछु। कोएफिसिएन्टहरू निकाल्नको लागि भनेको सबभन्दा पहिला K11 निकाल्नु पर्यो हैन, किनकि म्याट्रिक्स मान्न त्यहीबाट सुरु हुन्छ। त्यो K1 भनेको हामीले कुन पोइन्टमा मानेको थियो? बी पोइन्टमा भनेको यसरी जसरी यो छ। ल हेर्नुहोस् त, हाम्रो यस्तो थियो बिम। यस्तो हुँदाखेरि हामीले के गरेको थियो? 1 पोइन्टलाई भनेको जुन हामीले डिफ्लेक्ट गराएका थियो त्यसलाई 1 पोइन्ट मानेका थियौँ। त डिफ्लेक्ट गराउनको लागि हामीले यहाँ के गर्छ, यसरी दिन्छौँ। यो मैले के गरेँ, यसलाई डिफ्लेक्ट गराएँ कतिले, यो डिस्टान्स भनेको हाम्रो 1 मिटर हुन जान्छन्। 1 सेन्टिमिटर 1 मिटर तपाईँ जे पनि मान्न सक्नुहुन्छ, 1 मान्नुहोस्। युनिट भनेको युनिट डिस्प्लेसमेन्ट हामी गराउँछौँ। त युनिट डिस्प्लेसमेन्ट गराए, यति डिस्प्लेसमेन्ट गराए यो बराबर यो नै हुन जान्छन्, त्यही भएर यसलाई एउटै हामीले एज्युम गरेछौँ। अनि डिस्प्लेसमेन्ट हुँदाखेरि यो त 1 पोइन्टमा छ नि, त डिस्प्लेसमेन्ट हामी कुन तरिकाले दिन्छ? डिस्प्लेसमेन्ट यो भयो हाम्रो। अनि यो पोइन्ट अब यहाँ जुन रोटेसन भइरहेको थियो, यो यसरी रोटेसन भइरहेको थियो, यो पोइन्ट 2 थियो, यसरी रोटेसन भइरहेको थियो, यो पोइन्ट 3 थियो। त यो हाम्रो K11 हुन जान्छन्, यो पोइन्ट भनेको 1 2 हुन जान्छन्, यो पोइन्ट भनेको 1 3 हुन जान्छन् यसरी। अब सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो कि हामीले डिफ्लेक्सन त गरायो यो यसलाई उतातिर भनेको 1 मिटर युनिट रोटेसनमा। अब यहाँ के हुन्छ कि कति मोमेन्टले डिस्प्लेसमेन्ट गरायो, यो 1 मिटर डिफ्लेक्सन हुनको लागि कति मोमेन्ट लाग्यो हामीलाई, त त्यो भनेको जुन K11 को भ्यालु हुन्छ नि, के इक्वल टु के हुन्छ, पी बाई थिटा ए हुन्छ नि, मैले भनेको थियो, अथवा यम बाई थिटा हुन्छ स्टिफनेस इक्वल टु। त यहाँ अहिले हामी रोटेसन कुरा गर्दै छैनौँ, हामीले यो फोर्सको कुरा गर्दैछौँ। त फोर्समा हामीले डेल्टाको भ्यालु भने कति राख्यौँ, 1 राखेको छौँ यहाँ। त पी को कति भ्यालु आयो त त्यो हामीले बुझ्नु पर्यो। यहाँ हेर्नुहोस्, जहिले पनि याद राख्नुहोस्, K11 यसको अर्थ के भयो कि 1 मा हामीले जुन फोर्स लगायो त्यो 1 को कारणले, 1 फोर्सको कारणले गर्दा 1 पोइन्टमा कति इफेक्ट आयो त? त यो 1 को कारणले 1 मा कति इफेक्ट आयो त? 1 को कारणले यहाँ पनि इफेक्ट छ, यसरी डिफ्लेक्ट भएको छ, यहाँ पनि इफेक्ट छ, यहाँ पनि, यहाँ पनि, दुईवटा ठाउँमा हाम्रो के आएको छ, इफेक्ट आएको छ। त हाम्रो यदि डिस्प्लेसमेन्टको कारणले गर्दा डिस्प्लेसमेन्टमै हामीले यदि इफेक्ट हेरिरहेका छौँ, किनकि 1 1 1 भनेको 1 को कारण फोर्सको कारणले डिस्प्लेसमेन्टमै इफेक्ट यदि हामी हेरिरहेका छौँ भने, यदि अनि त्यो फेरि लेफ्टबाट राइटतिर जाँदैछ भने जहिले पनि पोजिटिभ लिन्छ। पोजिटिभ कति लिन्छ त? पोजिटिभ भनेको 12 EI by L cube लिन्छ। यहाँ याद राख्नुहोस्, पी को भ्यालु हाम्रो 12 EI by L cube हुन जान्छ यदि लेफ्टबाट राइटतिर जाँदैछ भने। त यहाँ हाम्रो त दुईवटा डिफ्लेक्सन छ नि, एउटा यो छ, एउटा यो छ, दुईवटा हाम्रो इफेक्ट आएको छ। त 1 1 को कारणले भनिदिएको यति भयो, अनि फेरि 12 EI by L cube. अब यल भनेको कुन लिने?
यो मेम्बर डिफ्लेक्सन भएको छ नि यति पोइन्टले, त एउटा एल भनेको यसको लागि, एउटा एल भनेको यसको लागि, अनि आई भनेको एउटा आई भनेको यसको लागि, एउटा आई भनेको यसको लागि, फेरि चेन्ज हुन जान्छ। अब यसको आई हाम्रो कति दिएको छ? यसको आई भनेको हाम्रो 2I दिएको छ, यसको पनि हाम्रो 2I दिएको छ। क्वेसनमा हेर्नुहोस् एकचोटि, 12 E into 2I by L भनेको कति थियो हाम्रो? 6Q थियो। सिमिलरली 2E, यसको पनि आई कति थियो त्यहाँ? 2I थियो, इन्टु 2I, तर डिस्टान्स भनेको 4Q थियो। यसरी गर्दाखेरि हाम्रो 38 बाई 15 EI हुन जान्छन्। यति त मजाले, सरी, 35 बाई 75, वान कारणले त बुझ्नुभयो। अब हामीले जुन डिफ्लेक्सन दियो, यो वानको कारणले, डिफ्लेक्सनको कारणले टूमा कति रोटेसन, टूमा कति इफेक्ट आयो? यो वानको कारणले यो रोटेसन जुन हुन्छ नि, यो पोइन्टमा कति इफेक्ट आयो त? जतिवटा पोइन्ट छ त्यतिसँग हामीले रिलेट गर्नुपर्छ। त वानको कारणले टूमा कति इफेक्ट आयो त? जहिले पनि के याद राख्नुहोस्, डिस्प्लेसमेन्टको कारणले रोटेसनमा कति इफेक्ट आयो त्यो भनेको यदि हामीले यसलाई क्लोकवाइज डाइरेक्सनमा खसाइरहेका छौँ, क्लोकवाइज डाइरेक्सनमा डिफ्लेक्सन गरिरहेका छौँ भने, जहिले पनि लेफ्ट टु राइट हामीले यदि खसाइरहेका छौँ भने डिफ्लेक्सनको कारणले रोटेसनमा पोइन्टमा कति इफेक्ट आउँछ, त्यो भ्यालु भनेको जहिले पनि minus 6 EI by L square लिनु। याद राख्नुहोस्, यो पोजिटिभ, यो हाम्रो नेगेटिभ हुन जान्छ। त minus 6 EI by L square, त हामी यहाँ लेख्छौँ minus 6 EI by L square। अब माइनस 6 ई, अब रोटेसन कहाँ कुन पोइन्टमा भइरहेको छ? रोटेसन भनेको त यो पोइन्टमा हामी गराउँदैछौँ, के अरे सरी, हाम्रो डिफ्लेक्सन त यो पोइन्टमा हुँदैछ नि, तर यो यसमा इफेक्ट हामीले हेर्दैछौँ। त minus 6 EI into 2I by यो पोइन्टमा, यो मेम्बरमा इफेक्ट हुन जान्छ। यो भ्यालु भनेको minus 3 E 1 by 3 by EI। Similarly वानको कारणले थ्रीमा कति इफेक्ट भइरहेको छ त? यो वानको कारणले गर्दा थ्रीमा कति इफेक्ट भइरहेको छ? अब यो मेम्बरमा कति इफेक्ट भयो रोटेसन गराउँदाखेरि, त्यसको लागि पनि फर्मुला हाम्रो यही हुन जान्छन्, minus 6 EI by L square equal to minus 6 E into, अब यसको लागि यो मेम्बरमा कति थियो हाम्रो? 2I थियो, 2I, त्यसको डिस्टान्स हाम्रो फोर स्क्वायर छ, त्यही भएर हाम्रो हुन जान्छ माइनस 0.75 EI हुन जान्छन्। यति त मजाले तपाईँले बुझ्नुभयो होला। अब के गर्नु पर्यो? वान पोइन्ट यहाँ मानेको थियो डिफ्लेक्सन, त्यो त गरियो। अब सेकेन्ड पोइन्टमा हामीले ठिटा बी हामीले के गरेका थियौँ? रोटेसन गरेका थियौँ। त सेकेन्ड हामी मान्छौँ यहाँ यसरी, यहाँ लेख्नुहोस् टूमा युनिट रोटेसन एट टू पोइन्टमा, युनिट रोटेसन यदि टू पोइन्टमा हामीले लगायो भने यसलाई यसरी मैले क्लोकवाइज घुमाएँ, यसलाई मैले यसरी क्लोकवाइज घुमाउँदाखेरि हाम्रो इफेक्ट कसरी हुन जान्छ? हाम्रो इफेक्ट भनेको यसरी हुन जान्छ। सिमिलरली यहाँ यदि मैले यसरी यसलाई घुमाएँ, यहाँ हेर्नुहोस्, यसरी मैले यसलाई घुमाएँ त हाम्रो इफेक्ट भनेको यसरी हुन जान्छ। अनि यसलाई एकछिनको लागि फिक्स राखिदिनु, घुमाउँदाखेरि उसलाई उता जानु दिनु भएन हामीले। अनि यो ठिटाको भ्यालु, ठिटा बीको भ्यालु जुन हुन्छ नि, यो 1 रेडियन हुन्छ। यहाँ पनि जुन हामीले रोटेसन गर्छौँ यो 1 रेडियन हुन्छ, 1 रेडियन हुन्छ यसरी। अब हामीले केमा हेर्दैछौँ? टू पोइन्टमा हामीले रोटेसन लगायो। त टू पोइन्टको कारणले गर्दा अरू हामीले जुन पोइन्ट मानेका छौँ 3 पोइन्ट 1 पोइन्ट, त्यसमा कति कति इफेक्ट आउँछ त त्यो हामीले यहाँ एक आपसमा रिलेसन बनाउनु पर्यो। त यहाँ हेर्नुहोस्, यो हाम्रो मेन हाम्रो के टू टू हुन जान्छ, अनि यो के टू वान हुन जान्छ, यो के टू थ्री हुन जान्छ। अब के गर्नु पर्यो? के टू को लागि हामीले हेर्नु पर्यो। के टू टू को लागि हेर्दाखेरि भनेको यो टू टू को लागि हेर्दाखेरि के थियो? अघि जस्तै बिममा जस्तो हामीले गरेका थियौँ त्यस्तै 4 EI by L, किनकि यता फिक्स छ, यता हामीले रोटेसन गर्दैछौँ अनि यसै पोइन्टमा हेर्दैछौँ। त यसै पोइन्टको लागि हाम्रो हुन जान्छ, यहाँ हेर्नुहोस् अब ल, के टू टू को लागि हाम्रो 4 EI by L 4 EI by L। त्यसै पोइन्टमा त्यसैको रोटेसन भनेको दुईचोटि हाम्रो रोटेसन छ, एउटा यो रोटेसन छ, एउटा यो रोटेसन छ, त्यही भएर दुवै जोडिन्छ। यदि तीनवटा मेम्बर भएको भए त्यो तीनवटै के गरिन्छ, यो रोटेसनहरू जोडिन्थ्यो। त 4 EI by L भनेको एउटा यसको लागि, एउटा यसको लागि हुन जान्छ। एलको भ्यालु कुन कुनमा इफेक्ट आएको छ त? 4 E into 2 I by 6, यो 6 वाला, यो 6 थियो, यो 4 थियो, यो 5 थियो। अनि 4 ई आईको भ्यालु कति छ? यो आईको भ्यालु भनेको यसको लागि 1.5 छ, सरी 1.5, 1.5 equal to 5 equal to हुन जान्छन् 38.15 EI हुन जान्छन्। सिमिलरली अब के टूको कारणले गर्दा टूमा कति रोटेसन लगायो, टूको कारणले गर्दा वानमा कति इफेक्ट आयो त्यो हामीले हेर्नु पर्यो। टूको कारणले गर्दा वानमा कति इफेक्ट छ? यहाँ मैले के भनेको थियो कि डिफ्लेक्सन, यहाँ डिफ्लेक्सन यो थियो अनि ठिटा यो थियो। सिमिलरली टू भनेको ठिटा छ, यो भनेको डिफ्लेक्सन छ, त एकअर्कासँग यो इक्वल छ। त डिफ्लेक्सनको कारणले रोटेसनमा कति इफेक्ट छ त्यो भ्यालु भनेको हामीले स्लोप डिफ्लेक्सन हामीले इक्वेसन निकाले भनेको लागि हामीले के गर्नु पर्यो, हरेक फाइनल मोमेन्टमा क्यालकुलेसन गर्नु पर्यो। हाम्रो डिफ्लेक्सन डेल्टा अनि ठिटा बी ठिटा सी को भ्यालु यति आएको थियो। अनि अब के गर्नु पर्यो, मोमेन्ट एबी, फाइनल मोमेन्ट एबी को लागि हेर्दाखेरि हाम्रो इक्वेसन के हुन जान्छ, हाम्रो formula M AB 2 EI by L 2 theta A theta B minus 3 delta by L। यदि ए पोइन्टमा तपाईँ निकाल्नुहुन्छ भने टू ठिटा ए दिनुहोस्, यदि बी पोइन्टमा छ भने टू ठिटा बी हुन्छ, अनि बाँकी फर्मुलाहरू सेमै हुन्छ। मलाई लाग्छ तपाईँ यो मजाले बुझ्नुभयो हुन्छ। एकचोटि तपाईँ सर र हेर्नुहोस्, कपीमा हेर्नुहोस्, क्यालकुलेसन गर्दै जानुहोस्, किनकि तपाईँले क्यालकुलेसन इक्जाममा आफै गर्नुपर्ने हुन्छ, त्यही भएर तपाईँ आफै गर्नुहोस् क्यालकुलेसन। मैले यहाँ डाइरेक्ट लेखिदिएँ, मैले लेख्दाखेरि धेरै नै लामो भिडियो हुन्थ्यो भनेर मैले नलेखेको। अनि यसै गर्दाखेरि एमसिडी को भ्यालु गर्दाखेरि यति आयो, अनि एमडिई को हाम्रो फाइनल मोमेन्ट एमडिसी को लागि हाम्रो यति हुन जान्छन्। अब के गर्नु पर्यो, हरेकको हामीले यहाँ कति कति आएको थियो त्यसको रिएक्सनहरू हामीले के गर्नु पर्यो, फाइनल गरिदिनु पर्यो। त त्यो रिएक्सन फाइनल गर्नको लागि मैले यो मेम्बरलाई सबैलाई के गरेँ, फ्री बडी डायग्राम कोरेँ। फ्री बडी डायग्राम यसरी कोर्दाखेरि यसरी यहाँ कति कति मोमेन्ट आएको छ त्यो मैले एकचोटि यहाँ भनिदिन्छु। नेगेटिभ मोमेन्ट आएको छ ए पोइन्टमा एमएबीमा, त्यही भएर नेगेटिभ। यहाँ एचए भनेको होरिजेन्टल रिएक्सन मैले एचए मानेको छु, अनि आरएवाई भनेको रिएक्सन माथितिर जान्छ। अनि बी एमबिए कति छ, नेगेटिभ छ, यो पनि नेगेटिभ, त्यही भएर यो। अनि यसमा जाँदाखेरि यो मेम्बरमा जाँदाखेरि एमबिसीमा जाँदाखेरि यो 28.09 भनेको पोजिटिभ छ। सिमिलरली यो पनि पोजिटिभ छ, त्यही भएर क्लोकवाइज यो 50 किलोमिटरको फोर्स लागिरहेको छ, यो युडिएल फोर्स पनि लागिरहेको छ, एक्सटर्नल फोर्स लागिरहेको छ। अनि अब यो मेम्बरमा जाँदाखेरि 58.06 भनेको एमसिडी को लागि नेगेटिभ छ, त्यही भएर एन्टी क्लोकवाइज यो डाइरेक्सनमा। अनि यहाँ जाँदाखेरि यो पनि एन्टी क्लोकवाइज डाइरेक्सनमा छ 94.47 त्यो। अनि यहाँ जुन हाम्रो त यहाँ फिक्स सपोर्ट थियो, त्यो फिक्स सपोर्टमा त हाम्रो होरिजेन्टल रिएक्सन पनि हुन्छ, भर्टिकल रिएक्सन पनि हुन्छ, अनि मोमेन्ट पनि हुन्छ। त्यही भएर यो र यो हामीले फाइनल गर्नु पर्यो, यो र यो हामीले फाइनल गर्नु पर्यो। त मैले यहाँ के गरेँ, जुन यो रिएक्सन लागिरहेको छ नि, यो आरए रिएक्सन यहाँ जुन लागिरहेको छ नि यो आरए, त्यो भनेको त यो पोइन्टमा पनि लागिरहेको छ नि। त यहाँ मैले एकछिनको लागि यहाँ मैले दिएँ, ल आरएवाई दिएँ यो। अब बिसी मेम्बरमा हामीले बिसीमा यहाँ लेख्नुहोस्, बिसी मेम्बरमा अनि summation moment C equal to 0 गरेँ, क्लोकवाइजलाई पोजिटिभ गरेँ। समेसन यहाँ सीमा गर्दाखेरि हाम्रो के हुन जान्छन्, हरेकले कति कति हाम्रो मोमेन्टहरू दिन्छ त त्यो हामीले क्यालकुलेसन गर्नु पर्यो। त आरएवाई यो डिस्टान्स 5 छ, त हामीले पहिला दिन्छौँ आरएवाई इन्टु 5, यो पनि हाम्रो यसरी घुमाउँछ क्लोकवाइज, त्यही भएर पोजिटिभ। अनि प्लस अब 28.09 पोजिटिभ दियो, यो पनि पोजिटिभ दियो, यो पनि जोडियो अब। अनि 10 इन्टु 5 इन्टु 2.5, 10 इन्टु 5 इन्टु हाफमा लाग्ने भयो, त्यही भएर 2.5 भयो। माइनसमा यो हुन जान्छन् किनकि यो एन्टी क्लोकवाइज घुमाउँछ, यहाँ राखेर यसरी घुमाउँछन् यसरी, त्यही भएर यो 0 हुन जान्छन्। यसै गर्दाखेरि हाम्रो आरएवाई को भ्यालु भनेको यहाँबाट क्यालकुलेसन गर्दाखेरि हाम्रो आरएवाई को भ्यालु इक्वल टु कति हुन जान्छन्, यहाँ 3.77 किलो न्युटन हुन जान्छन्। आरएवाई को भ्यालु 3.77 किलो न्युटन माथितिर। अब के गर्नु पर्यो, समेसन एफवाई इक्वल टु 0 गर्नु पर्यो।
निकाल्नको लागि के निकाल्नको लागि यहाँ हेर्नुहोस्, आरएवाई प्लस आरडिवाई प्लस अनि 10 न्युटनको फोर्स भनेको तलतिर आइरहेको छ, 10 इन्टु के हुन जान्छ 5 इक्वल टु 0। त यहाँ 3.77 आरडिवाई अनि इक्वल टु 50, यहाँबाट आरडिवाई को भ्यालु इक्वल टु हुन जान्छ 46.23 किलो न्युटन माथितिर यसरी यसरी। अब के गर्नु पर्यो? अब के हामीलाई चाहियो? आरएचडी चाहियो, यहाँ एचडी चाहियो। त हामी के गर्छौँ? समेसन मोमेन्ट डीमा इक्वल टु 0 गर्छौँ, क्लोकवाइज पोजिटिभ राख्छौँ। यहाँ डी गर्दाखेरि हाम्रो कुन कुनले मोमेन्ट दिँदै जान्छ नि त? त समेसन मोमेन्ट भनेको डीमा गर्दाखेरि, सरी, सीमै गर्नु पर्यो, सीमै गर्नु पर्यो। अनि एचडी इक्वल टु केही डिस्टान्स हुन जान्छ। त यहाँ हाम्रो यो भनेको क्लोकवाइज दिन्छ, एचडी is into 4 अनि 58.06 सीमा गर्दाखेरि यहाँ एन्टी क्लोकवाइज भयो, त्यही भएर नेगेटिभ, यो भयो, यो पनि हाम्रो नेगेटिभ हुन जान्छन्। एन्टी क्लोकवाइज हुँदाखेरि 49.70 इक्वल यति। अनि एचडी यहाँबाट क्यालकुलेसन गर्दाखेरि 38.13 किलो न्युटन हुन जान्छ यो डाइरेक्सनमा। त हामीले रिएक्सन पनि निकाल्यौँ हैन, अनि मोमेन्टहरू पनि निकाल्यौँ। अब के गर्नु पर्यो? फाइनल मोमेन्ट क्यालकुलेसन गर्नु पर्यो। त फाइनल मोमेन्ट क्यालकुलेसन गर्नको लागि यहाँ हेर्नुहोस्, अब के हुन जान्छन्? 43.13 एबीमा छ, 40 नेगेटिभ पार्ट छ, नेगेटिभ पार्ट हामीले बाहिरतिर राख्छौँ, पोजिटिभ पार्टलाई भित्रतिर राख्छौँ। त्यो 43.13 भनेको मानौ एबी को लागि यहाँ आउला 43 पोइन्ट यति 13। अनि बिएमा जाँदाखेरि 28.09, 28.09 भनेको मानौ यहाँ आउला, कहाँ आउला? यहाँ आउला 28.09। अनि सिमिलरली बिसीमा जाँदाखेरि 28.09 भनेको पोजिटिभ। अब के गर्नु पर्यो? फेरि यहीँ आयो, ल यो पोइन्ट यहीँ आयो। अब के गर्नु पर्यो? सिबी को लागि 7806, 7806 मानौ यहाँ आउला। अनि त्यसपछि हाम्रो सिडी को लागि 58.06, 58.06 यहाँ होला। अनि 97.0, 97.0 जाँदाखेरि तपाईँ यता पनि जान सक्नुहुन्छ, यता पनि जान सक्नुहुन्छ, त्यही भएर म यतैतिर आएँ। यो भयो। अब के गरेर दिनु पर्यो? सबैलाई जोड दिनु पर्यो। यो भनेको 58.06, यो भनेको 97.47 भनेको यति हामीले जुन फाइनल मोमेन्ट निकालेका थियौँ त्यो हामीले गर्यौँ। अब यहाँ बिचमा के दिएको त? हाम्रो युडिएल दिएको छ 10 किलोमिटरको। त युडिएल को हाम्रो म्याक्सिमम डब्लुएल स्क्वायर बाई के हुन जान्छ? डब्लुएल स्क्वायर बाई 8 हुन जान्छन्। डब्लु को भ्यालु हाम्रो कति थियो? 10 थियो, यो 5 स्क्वायर थियो, यो 8 थियो। यसको भ्यालु क्यालकुलेसन गर्दा हामीले म्याक्सिमम क्यालकुलेसन गर्दाखेरि हाम्रो डब्लुएल स्क्वायर बाई 8 हुन जान्छ। यसको भ्यालु क्यालकुलेसन 31.2 हुन जान्छ। त 31.2 भनेको मानौ हाम्रो यहाँ आयो 31.2। क्यालकुलेसन गर्नुहोस् एकचोटि। यहाँ गर्दाखेरि हाम्रो यसरी हुन जान्छन्। यो हाम्रो युडिएल हाम्रो यसरी हुने भएको, यो हाम्रो न्युट्रल पार्ट हुन। अब न्युट्रल पार्ट भइसकेपछि हाम्रो यो मैले त्यहाँ माइनस मानेको थियो, यसरी गरिदिनुहोस् तपाईँ, माइनस मानेको थियो। अनि यो पार्ट भनेको हाम्रो पोजिटिभ हुन जान्छन् यसरी, यो पार्ट हाम्रो माइनस हुन जान्छन्, यो पार्ट हाम्रो न्युट्रल हुन जान्छन्, यो पार्ट हाम्रो भनेको यो पार्ट हाम्रो पोजिटिभ हुन जान्छन्, यो हाम्रो नेगेटिभ हुन जान्छन्। त यो हाम्रो भयो हो बेन्डिङ मोमेन्ट डायग्राम। यसरी हामीले सजिलै तरिकाले गर्न सक्यौँ। त मलाई लाग्छ तपाईँले यो मजाले बुझ्नुभयो होला। मैले कन्सेप्ट दिएर पुरै थ्योरी वाइज मैले भनिदिएँ। अब तपाईँलाई अझै स्टिफनेसमा फ्रेम सम्बन्धी भिडियो चाहियो भने कमेन्ट बक्समा लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, मलाई यो सम्बन्धी भिडियो चाहियो, अथवा मसँग फेसबुकमा मेसेन्जरमा जोड्नुहोस्, सर यो यसमा भिडियो बनाइदिनु भनेर भन्नुहोस्, मैले भिडियो बनाइदिन्छु। तर यसपछिको म लगतै भिडियोमा टु हिन्ज आर्क म सुरु गर्न गइरहेको छु। त्यसपछि अर्को भिडियोमा हामी टु हिन्ज आर्कमा भेटौँला। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्, त्यहाँ धेरै प्रकारको भिडियोहरू मैले अपलोड गरिसकेको छु, हेर्नुहोस्। तपाईँलाई कस्तो खालको भिडियो चाहियो त्यहाँबाट हेर्न सक्नुहुन्छ, आफ्नो एक्जाममा राम्रोसँग एटेन्ड गर्न सक्नुहुन्छ। Thank you for watching, bye bye.